नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा हेडलाइन्स। बैंक तथा वित्तीय संस्थामा 77 अर्ब तरलता बढेको राष्ट्र बैंकको भनाई। तरलता बढे पनि बैंकहरूले ब्याजदर घटाएनन्। तोकिएको सीमाभन्दा बढी निक्षेपमा लगानी गरेको भन्दै धितोपत्र बोर्डले म्युचुअल फन्ड कम्पनीमाथि कारवाही गर्दै पहिलो चरणमा स्पष्टीकरण माग्दै। न्यून आय भएका परिवारका लागि भन्दै 12 करोड खर्चेर बनाएको भवन 5 वर्ष बित्दा पनि प्रयोगविहीन, कार्यविधि नबन्दा भवन बन्यो अलपत्र। रामेछापमा लघु तथा साना उद्यमीलाई सहुलियतमा उपकरणहरू वितरण, गुणस्तरीय उत्पादनमा सहयोग पुग्ने अपेक्षा। र शेयर बजारमा ब्याजदरको प्रभाव अझै कायम, तरलता सहज हुँदा समेत ब्याजदरमा कमी नहुँदा शेयर परिसूचक बढ्न सकेन। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। चालु आर्थिक वर्षको सुरुवातसँगै बैंक तथा वित्तीय संस्थाहरूमा तरलता बढेको छ। नेपाल राष्ट्र बैंकले 77 अर्ब रुपैयाँ तरलता बढी भएको जनाएको छ। तरलता थपिएसँगै राष्ट्र बैंकले तरलता खिच्न सुरु गरेको छ। विगतमा तरलता अभाव हुँदा कर्जा लगानी गर्न नसकेका बैंकहरूले कर्जाको बजारीकरण समेत सुरु गरेका छन्। एक रिपोर्ट।
यतिबेला बैंकिङ प्रणालीमा अनिवार्य नगद अनुपात CRR बाहेक 77 अर्ब अधिक तरलता थुप्रिएको छ। प्रणालीमा आएको यो सुधारसँगै सरकारी कोष 1 खर्ब 39 अर्ब रुपैयाँले बचतमा देखिएको छ। अन्तर बैंक ब्याजदर समेत 2% को हाराहारीमा आइपुगेको छ। बैंकिङ प्रणालीमा तरलता बढेपछि राष्ट्र बैंकले असार 31 देखि साउन 10 गतेसम्म 87 अर्ब 60 करोड रुपैयाँ तरलता खिचिसकेको जनाएको छ। राष्ट्र बैंकले यस अवधिमा 1 खर्ब 5 अर्ब तरलता उठाउने लक्ष्य लिएको छ।
अहिले बजारमा CRR बाहेकको अनिवार्य नगद अनुपात बाहेकको अधिक तरलता 77 अरब बराबर रहेको छ र यो बीचमा असार 31 देखि पछि यो साउन 9-10 गतेसम्म राष्ट्र ब्याङ्कले 87 अरब भन्दा बढी तरलता बजारबाट खिचेको छ।
बैंकहरूमा अधिक तरलता थुप्रिन थालेपछि राष्ट्र बैंकले त्यसलाई तान्न निक्षेप तथा अन्य मौद्रिक औजार प्रयोग गर्न थालेको छ। यसरी निक्षेप खिच्दा बैंकिङ प्रणालीमा तरलता कम हुन्छ र अन्तर बैंक ब्याजदर बढ्ने राष्ट्र बैंकले जनाएको छ। मौद्रिक नीति मार्फत राष्ट्र बैंकले अनिवार्य नगद अनुपातमा गरेको कटौती, असारमा सरकारी खर्चमा भएको वृद्धि र आर्थिक वर्षको अन्त्यमा बैंक तथा वित्तीय संस्थाहरूले कर्जा प्रवाह कम गरेका कारण बैंकिङ क्षेत्रमा अधिक तरलता जम्मा भएको राष्ट्र बैंकले जनाएको छ।
ब्याङ्कहरूले पनि बढी कर्जा प्रवाह गर्दैनन्। ब्यालेन्स सिट बनाउने र तपाईको नेपाल राष्ट्र ब्याङ्कले जारी गरेका निर्देशनहरूको पालना गर्ने, त्यसको समीक्षा गर्ने भएको हुनाले अहिले बजारमा अधिक तरलता आवश्यक भन्दा बढी अधिक तरलताको स्थिति बजारमा चाहिँ देखिन्छ।
गत आर्थिक वर्षमा लगानी योग्य रकमको अभाव हुँदा कर्जा लगानी गर्न नसकेका बैंकहरूले अहिले तरलता बढेसँगै लगानी गर्न लगानीका क्षेत्रहरू खोजिरहेका छन्। त्यसो त आर्थिक वर्षको सुरुवातमा बढेको तरलताका आधारमा लगानी गर्न नहुने राष्ट्र बैंकले जनाएको छ। त्यसैले विभिन्न उपकरण मार्फत राष्ट्र बैंकले रकम खिचिरहेको जनाएको छ। तरलता बढेपछि बैंकहरूले सस्तो दरमा निक्षेप स्वीकार्न खोज्ने गर्दछन्, जसका कारण समग्र बजारमा रहेको ब्याजदर घट्दै जान्छ। तर बैंकहरूले अझै ब्याजदर नघटाउँदा यतिबेला सेयर बजार लगायतका क्षेत्रमा प्रभाव पारिरहेको छ। न्यूज 24 का लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
नेपाल धितोपत्र बोर्डले बैंकमा तोकेको सीमा भन्दा बढी निक्षेपमा लगानी गर्ने म्युचुअल फन्डमाथि कारबाहीको प्रक्रिया सुरु गरेको छ। बोर्डले बैंकका निक्षेप लगानी बढी गर्ने केही कम्पनीलाई स्पष्टीकरण सोध्दै कारबाही सुरु गरेको हो।
नेपाल धितोपत्र बोर्डले म्युचुअल फन्ड कम्पनीले लगानी गर्नुपर्ने सीमाभन्दा बाहिर लगानी गर्ने कम्पनीहरूलाई कारवाही गर्ने भएको छ। बैंकमा निक्षेपमा अधिक लगानी गरेको भन्दै बोर्डले केही म्युचुअल फन्डका व्यवस्थापकलाई 15 दिने स्पष्टीकरण सोधेको छ। सिटिजन म्युचुअल फन्ड फर्स्टको योजना व्यवस्थापक CBIL capital, NMB mutual fund first, एनएमबी सुलभ इन्भेस्टमेन्ट फर्स्ट र एनएमबी हाइब्रिड फन्ड फर्स्टको योजना व्यवस्थापक एनएमबी क्यापिटललाई स्पष्टीकरण सोधेको हो। त्यस्तै लक्ष्मी म्युचुअल फन्ड अन्तर्गतको लक्ष्मी इक्विटी फन्ड र लक्ष्मी भ्यालु फन्ड फर्स्टको योजना व्यवस्थापक लक्ष्मी क्यापिटल मार्केट र एनआइसी एसिया म्युचुअल फन्ड अन्तर्गतको एनआइसी एसिया ग्रोथ फन्डको योजना व्यवस्थापक एनआइसी एसिया क्यापिटललाई पनि स्पष्टीकरण सोधेको छ। बोर्डले यी कम्पनीहरूले स्पष्टीकरण दिएको आधारमा कारबाही प्रक्रिया अगाडि बढाउने जानकारी दिएको छ।
डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री रहँदा सरकारले सहरी गरिब तथा न्यून आय भएका परिवारका लागि भन्दै आवास योजना ल्यायो र त्यही योजना अन्तर्गत काठमाडौँको इन्चुङ्गो नारायणमा सुविधा सम्पन्न भवन बनाइयो। तर झण्डै 12 करोड खर्चिएर बनाइएका भवन 5 वर्ष बित्न लाग्दा समेत प्रयोगमा ल्याइएको छैन।
सरकार फेरिएसँगै अघिल्लो सरकारले ल्याएका योजना कसरी प्रभावित हुन्छन् भन्ने एउटा उदाहरण हो यी भवन। गरिब तथा विपन्न परिवारका लागि भन्दै सरकारले भवन त बनायो, तर कार्यविधि बनाएन। कार्यविधि नहुँदा पुनः स्थापना गर्ने परिवार पहिचान गर्न नसक्दा यी भवन अझै प्रयोगमा नआएको हो।
फेज 2 को पनि निर्माण कार्य भौतिक प्रगति 100% भइसकेको छ र अब त्यसमा चाहिँ सहरी गरिब र त्यसमा बस्न योग्य मानिसहरूलाई छुट्याएर त्यसलाई त्यहाँ बस्न योग्य जो सहरी गरिब हुन् त्यो सिफारिस भइसकेपछि बस्न सक्ने वातावरणमा चाहिँ भवनहरू तयार भइसकेको छन्।
भवन निर्माण पूरा भएको 5 वर्ष बित्दा पनि लक्षित वर्ग पहिचान हुन नसक्नुको मूल कारण हो सरकारी निकाय बीचको समन्वय अभाव। किन समन्वय भएन भन्दा मन्त्रालय र विभाग जिल्ला स्तरका कार्यालयलाई र जिल्ला स्तरका कार्यालयले मन्त्रालय र विभागलाई दोष दिन्छन्। यतिबेला कार्यविधि बनाउने भन्दा यी भवन अन्य प्रयोजनका लागि भाडामा दिने कि खाली नै राख्ने भन्ने बहस चलिरहेको छ। करिब 4 रोपनी 3 आना जमिनमा तयार गरिएको अपार्टमा 3-3 वटा ब्लक छ, जहाँ 127 जनालाई आवास दिन सकिन्छ।
पहिलो चरणको लागि जम्मा 4 रोपनी 3 आना 1 पैसा 1 दाम भनेको 2141 वर्गमिटरमा फेज 1 को 3टा ब्लक रहेको छ।
कार्यविधि ल्याउन नसक्दा सहरका न्यून आय भएका गरिब तथा सुकुम्बासी परिवारले न घर पाए न सरकारको योजना नै सार्थक भयो। बरु झण्डै 12 करोड सरकारी खर्च बालुवामा पानी भएको छ। सरकारी निकाय कार्यविधि बनाउन सक्रिय हुने हो भने सीमित परिवारले भए पनि राहत पाउने थिए। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट गणेश खनियाको रिपोर्ट।
घरेलु तथा साना उद्योग विकास समिति रामेछापले लघु तथा साना उद्यमीहरूलाई उद्योगसँग सम्बन्धित उपकरणहरू उपलब्ध गराएको छ। समितिले घरेलु उद्योग समितिमा दर्ता भई विभिन्न व्यवसाय गर्दै आएका उद्यमीलाई टेवा पुर्याउने उद्देश्यले उपकरण वितरण गरेको जनाएको छ।
आर्थिक वर्ष 2074-75 को वार्षिक कार्यक्रम अन्तर्गत घरेलु उद्योग समितिमा दर्ता भई विभिन्न व्यवसाय गर्दै आएका लघु उद्यमीहरूलाई आय आर्जन तथा व्यवसायमा थप टेवा पुगोस् भन्ने हेतुले विभिन्न उपकरणहरू वितरण गरिएको घरेलु तथा साना उद्योग विकास समितिले जनाएको छ। वितरण गरिएको उपकरणहरूमा 80% कार्यालयले र 20% रकम उद्यमीहरूको लगानी रहेको छ। जिल्लामा राम्रो काम गर्दै आएका 30 जना उद्यमीहरूले उक्त सामग्री पाएका छन्। उद्यमीहरूलाई सिलाइ कटाईमा प्रयोग हुने सामग्रीहरू vacuum table, iron, coat pasting machine, Juki machine, काँचघर machine, vacuum ironer, pico machine, सिलाइ मेसिन, लक मेसिन लगायतका सामग्रीहरू वितरण गरिएको छ। त्यस्तै बङ्गुर फार्ममा प्रयोग हुने वेट मेसिन, पानी तान्ने motor, digital weight machine, deep fridge लगायतका सामग्रीहरू हस्तान्तरण गरिएको जिल्ला समन्वय समितिका प्रमुख प्रेमबहादुर खड्काले बताउनुभयो।
आर्थिक सहयोग पनि हुने र यसमा उहाँहरूको 20%, हाम्रो 80% गरेर करिब बढीमा 1 लाख रुपियाँसम्म, त्योभन्दा बढी बजेट पनि छैन, 1 लाख रुपियाँसम्म हामीले चाहिँ यो मूल्यको सामानहरू, मेसिन उपकरणहरू, प्रविधिहरू दिने गरिरहेछौँ।
त्यस्तै मिट सप सञ्चालकलाई डिप फ्रिज, फलफुल तथा नर्सरी व्यवसाय सञ्चालकलाई जुसर मेसिन, ग्रिल उद्योग सञ्चालकलाई वेल्डिङ मेसिन र कटिङ ड्रिल मेसिन जस्ता उपकरणहरू वितरण गरिएको छ। यी सबै उपकरणहरूको कुल लागत 26,15,000 रुपैयाँ बराबरको रहेको घरेलु तथा साना उद्योग विकास समितिका अधिकृत राजेन्द्र कुमार श्रेष्ठले बताउनुभयो।
यो अत्यन्तै महत्त्वपूर्ण छ र आगामी दिनमा पनि यस्तो कार्यक्रमहरू यो रामेछाप जिल्लामा विभिन्न उद्यमीहरूलाई आकर्षक गरेर महत्त्वपूर्ण रूपमा अझ उद्योग धन्दाहरू मझौला सानो यस्तोहरू विकसित रूपमा अगाडि बढाउनु पर्ने भएको छ। यसको भूमिका रहनेछ।
लघु तथा साना साना व्यवसाय सञ्चालन गर्ने रामेछापका उद्यमीलाई यस्तो सहयोगले थप प्रेरणा मिल्नुको साथै उत्पादन समेत बढाउनेछ। यसले स्थानीय उत्पादनको गुणस्तरमा समेत वृद्धि हुने विश्वास गरिएको छ।
हामी निरन्तर बिजनेस न्युजमा छौं। नेपाल स्टक एक्सचेन्जमा लिस्टेड भएका केही कम्पनीहरूले शुक्रबार पनि आफ्नो वित्तीय विवरण सार्वजनिक गरेका छन्। गत आर्थिक वर्षमा देखिएको क्रेडिट क्रन्चको असर ठूला बैंकहरूमा नभएर साना वित्तीय संस्थामा देखिएको छ।
नागरिक लघुवित्त, सिनर्जी फाइनेन्स लगायतका कम्पनीहरूको वित्तीय विवरण आर्थिक वर्ष 2074-75मा राम्रो आउन सकेन। यी वित्तीय संस्थामा गत आर्थिक वर्षमा देखिएको क्रेडिट क्रन्चको असर नराम्रोसँग परेको छ, जसले गर्दा ठूलो नोक्सानी बेहोर्नु परेको छ। नागरिक लघुवित्त वित्तीय संस्थाले गत आर्थिक वर्षमा 27,08,000 रुपैयाँ नोक्सानी भएको विवरण सार्वजनिक गरेको छ। 1 करोड 75 लाख रुपैयाँ चुक्ता पुँजी भएको बैङ्कको जगेडा कोष पनि 31,23,000 ऋणात्मक रहेको छ। सिनर्जी फाइनेन्सको गत आर्थिक वर्षमा 52%ले नाफा घटेको छ। अघिल्लो वर्षमा 11 करोड भन्दा माथि नाफा गरेको फाइनेन्सले यस वर्ष 5 करोड 22 लाख मात्र नाफा गरेको वित्तीय विवरण सार्वजनिक गरेको छ। 47 करोड 44 लाख रुपैयाँ चुक्ता पुँजी रहेको फाइनेन्सले जगेडा कोषमा 13 करोड 37 लाख 16 हजार ऋणात्मक भएको जनाएको छ।
बाँकेको बाँके राष्ट्रिय निकुञ्ज नजिकै एउटा गाउँमा होमस्टे सञ्चालन सुरु गरिएको छ। गाउँमा होमस्टे सञ्चालन भएपछि पर्यटकहरू आउने क्रम बढेको र स्थानीयले राम्रो आमदानी गर्न लागेका छन्।
बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र बैजनाथ गाउँपालिका 1 गाभरको पर्यटकीय क्षेत्रमा पर्ने गाभर भ्यालीमा पर्यटकहरूको आकर्षण बढ्दै गएको छ। गाभार भ्याली पछिल्लो समय होमस्टेका लागि पर्यटकीय गन्तव्यका रूपमा विकास हुन थालेपछि स्थानीयहरू होमस्टे सञ्चालनमा आकर्षित भएका हुन्। निकुञ्ज क्षेत्र भएकाले पैदल यात्रा र वन्यजन्तु अवलोकनका लागि यो क्षेत्र नमुनाको रूपमा समेत चिनिँदै आएको छ। गाभर भ्यालीमा दङ्गाली होमस्टे र नमुना थारू गाउँ होमस्टे सञ्चालनमा रहेका छन्। पारिवारिक बसाई र थारू परिकारका साथसाथै वासस्थानको लागि सुविधा सम्पन्न होमस्टे सञ्चालन गरिरहेको दङ्गाली होमस्टेका सञ्चालक बुजावान थारूले बताउनुभयो। होमस्टेमा विशेष थारू परिकारका सम्पूर्ण परिकारले पर्यटकलाई लोभ्याउने गरेको छ।
सञ्चालन भएको त भर्खर यो दर्ता भएको माघ 8 गते हो, 74 माघ 8 गते। पहिलाको भन्दा त धेरै फरक छ अहिले।
पहिले कस्तो कस्तो थियो?
पहिला त गाउँ सादा, बाटोघाटो पनि राम्रो थिएन।
नेपालगञ्जदेखि करिब 23 किलोमिटर दूरीमा रहेको उक्त होमस्टेमा स्थानीय तथा बाह्य पर्यटकहरू समेत आउने गरेका छन्। होमस्टेकै वरिपरि चुरे पहाडसँगै जोडिएको हुनाले सधैँभरि हराभरा र हरियाली मौसम देख्न सकिन्छ। पर्यटकको माग अनुसार स्थानीय संस्कृति नाचगान समेत देखाउने गरिएको सञ्चालक थारूले जानकारी दिनुभयो। अहिलेसम्म विधिवत रूपमा दुईवटा मात्रै होमस्टे सञ्चालनमा रहेको भए पनि गाभार भ्यालीमा दशैं यता 5वटा होमस्टे सञ्चालनमा आउने गरी काम भइरहेको स्थानीयले जानकारी दिएका छन्।
पञ्चकन्या my hydro power कम्पनीले प्राथमिक सेयर बाँडफाँड गरेको छ। शुक्रबार कम्पनीको प्राथमिक सेयर 1,00,100 जनाले 10 कित्ताको दरले हात पारेका छन्। कम्पनीले साउन 1 गतेदेखि 4 गतेसम्म 11 लाख कित्ता प्राथमिक सेयर सर्वसाधारणका लागि निष्कासन गरेको थियो। 1,46,389 जना आवेदकले 1,84,000 कित्ताको लागि आवेदन दिएका थिए। पञ्चकन्याको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक सनराइज क्यापिटल लिमिटेड रहेको छ। अब शेयर बजार। शेयर बजारमा लामो समयदेखि बीएसई ट्रेन्डमा देखिएको छ। बैंक तथा वित्तीय संस्थाले ब्याजदरमा उच्च वृद्धि गरेपछि घटेको नेप्से परिसूचकमा तरलता सहज हुँदा समेत बढ्न सकेको छैन।
शेयर बजारमा यो साता पनि गिरावट आएको छ। बजारमा कारोबारका लागि लगानीकर्ता तयार नहुँदा कारोबार रकम पनि निकै न्यून भयो। लामो समयदेखि गिरावट रहेको बजारमा बैंक तथा वित्तीय संस्थामा तरलता सहज भए पनि बैंकहरूले कर्जा तथा निक्षेपमा ब्याजदर नघटाउँदा शेयर बजार प्रभावित भएको हो। त्यस्तै आर्थिक वर्ष 2074-75 को पूर्ण वित्तीय विवरण कम्पनीहरूले सार्वजनिक गर्ने बेला भएकाले लगानीकर्ता कम्पनीहरूको विवरण पर्खिएर बसेका छन्, जसले गर्दा शेयर बजारमा लगानीकर्ताको उपस्थिति न्यून देखिन्छ। बजारमा साना र नयाँ लगानीकर्ताहरूको मात्र उपस्थिति देख्न सकिन्छ। यो साता नै नेपाल स्टक एक्सचेन्जले सबै ब्रोकर कम्पनी मार्फत अनलाइन कारोबार गर्न सकिने र त्यसका लागि थप केवाइसी अपडेट गर्नुपर्ने जनाएपछि शेयर बजार थप प्रभावमा परेको हो। अर्कोतर्फ अनलाइन मार्फत लगानीकर्ताले कसरी कारोबार गर्न सकिन्छ उचित शिक्षा पाउन सकेका छैनन्। उता संस्थागत लगानीकर्ता र ठूला लगानीकर्ताले बैंकमा निक्षेपमा ठूलो रकम राखिसकेकाले पनि शेयर बजारमा लगानी बढाउन सकेका छैनन्। त्यसको प्रत्यक्ष असर शेयर बजारमा परेको हो।
त्यस्तै मौद्रिक नीतिमा नेपाल राष्ट्र बैंकले व्यक्तिगत ओडीमा कमी गरिदिएका कारण पनि बजार प्रभावित भएको छ। व्यक्तिगत ओडीको सीमालाई 75 लाखबाट 50 लाखमा झारिँदा सेयरमा लगानी गर्नेहरूमाथि EMI को भार थोपरिएको छ, जसले सेयर बजारलाई दबावमा राखेको देखिन्छ। त्यसैले बजारमा बिक्री चाप उच्च छ भने खरिद गर्नेको संख्या निकै न्यून छ, जसले माग र आपूर्तिको सन्तुलन बिग्रिँदा बजारमा परिसूचक नेप्से घटिरहेको छ।
अब इन्टरनेसनल बिजनेस। अमेरिका र युरोपेली युनियन व्यापार अवरोध घटाउन सहमत भएपछि युरोपको शेयर बजार बढेको छ भने अमेरिकामा मिश्रित नतिजा देखिएको छ। एसियामा पनि चीन बाहेकका सबै मुलुकमा बजारमा वृद्धि देखिएको छ।
शुक्रबार विश्व सेयर बजारमा युरोप र एसियाको बजार सकारात्मक देखिएको छ। एसियामा चीनको संघाई कम्पोजिट इन्डेक्स बाहेक अन्य मुलुकका सेयर परिसूचकहरू बढेका छन्। भारत, हङकङ, जापान, अस्ट्रेलिया लगायतका मुलुकका सेयर बजार बढेका छन्। चीनको संघाई एसी कम्पोजिट इन्डेक्समा 0.3% गिरावट आएको छ। हङकङको हाङसेङमा 0.08% र जापानको निक्की 225मा 0.56% वृद्धि भएको छ। बिहिबार घटेको भारतको मुम्बई सेन्सेक्स पनि 0.95% बढेको छ। बिहिबार विश्वभरका लगानीकर्ताको ध्यान व्हाइट हाउस र युरोपेली आयोग बीचको छलफलमा केन्द्रित थियो, जसको प्रभाव एसियाली सेयर बजार र युरोपको सेयर बजारमा देखिएको थियो। त्यस्तै सुनचाँदी र फरेक्स बजारमा पनि गिरावट आएकाले युरोप र एसियाका अधिकांश सेयर बजारमा वृद्धि देखिएको विश्लेषण गर्न सकिन्छ।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। बैंक तथा वित्तीय संस्थामा 77 अर्ब तरलता बढेको राष्ट्र बैंकको भनाई। तरलता बढे पनि बैंकहरूले ब्याजदर घटाएनन्। तोकिएको सीमाभन्दा बढी निक्षेपमा लगानी गरेको भन्दै धितोपत्र बोर्डले म्युचुअल फन्ड कम्पनीमाथि कारवाही गर्दै पहिलो चरणमा स्पष्टीकरण माग्दै। न्यून आय भएका परिवारका लागि भन्दै 12 करोड खर्चेर बनाएको भवन 5 वर्ष बित्दा पनि प्रयोगविहीन, कार्यविधि नबन्दा भवन बन्यो अलपत्र। रामेछापमा लघु तथा साना उद्यमीलाई सहुलियतमा उपकरणहरू वितरण, गुणस्तरीय उत्पादनमा सहयोग पुग्ने अपेक्षा। र शेयर बजारमा ब्याजदरको प्रभाव अझै कायम, तरलता सहज हुँदा समेत ब्याजदरमा कमी नहुँदा शेयर परिसूचक बढ्न सकेन। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।